मलाई लाग्दैन कि सेलिङ लेभलमा थियो यिनीहरू, किनकि यिनीहरू भनेको त तपाईँको अन्य जस्तो तपाईँको केएसबिबिएल होइन, एलबिबिएलको तुलनामा यी स्टकहरू जस्तो जेबिबिएल र एमएलबिएल पनि उस्तै किसिमको उस्तै ड्याङ्कको कम्पनी हो। तर खास गरी यिनीहरूको मूल्य तल किन भएको भन्दाखेरि यिनीहरूको एनपिएल अलिकति बढेको छ होइन, एनपिएल लगभग 5को आसपासमा छ, तर यिनीहरूको एनपिएल 5को आसपासमा भएको धेरै भइसक्यो होइन। त्यो ऋण चाहिँ अब असुली भएर एनपिएल सुधार हुने अवस्थामा म देखिरहेको छु, किनकि एक महिना दुई महिना अगाडि तपाईँ हेर्नुहुन्छ भने अघिल्लो क्वार्टरमा केएसबिबिएल पनि एमएलबिएल र जेबिबिएलकै आसपासमा त्यसको रेट थियो होइन, तर आज केएसबिबिएलको रेट हेर्नुहोस् कति माथि छ होइन। भन्नु मतलब केएसबिबिएलको रेट माथि पुग्नुको कारण त्यसको एनपिएलमा सुधार भएर आइसकेको थियो, त्यस कारणले केएसबिबिएल माथि गयो होइन। त्यो हिसाबले एमएलबिएल जेबिबिएल पनि हामी किन्ने लेभलमै थियो जस्तो लाग्छ मलाई चाहिँ, हालाकि आज केही त्यसको मूल्य घटेको छ होइन। अब तपाईँ हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्समा पनि तपाईँको एसजेएलआइसी होइन, सूर्यज्योति लाइफ इन्सुरेन्स, त्यो तपाईँ हेर्नुहुन्छ भने 410 आसपासबाट आज पनि त्यो 430को रेन्जमा छ। भन्नु मतलब त्यसमा जम्मा 20 रुपियाँ मात्रै बढाएको छ होइन। नेप्से इन्डेक्स 200-300 अङ्कले बढ्दा पनि त्यो स्टक भनेको जम्मा 20 रुपियाँ बढाएको छ, 20 रुपियाँ भनेको तपाईँको जम्मा 4-5% बढेको छ होइन। त्यसै गरी अन्य स्टकहरू पनि हेर्न सकिन्छ होइन, त्यसरी सेलेक्टेड स्टकहरू हामीले चुज गर्न सक्छौँ होइन। जस्तै हाइड्रोमा पनि तपाईँको यो लकिङ पिरियड नखुलेको होइन, तपाईँको मनोकामना एमइएचएल भयो, एमइएचएल भनेको यसको लकिङ, यिनीहरू यो आइपिओ भनेको भर्खरै निस्केको आइपिओ होइन, यिनीहरूको लकिङ पिरियड भनेको चाहिँ हाम्रो बुल अबको 2 वर्षसम्म रहन्छ होइन। अब यो एमइएचएल भनेको यसको भनेको 1 वर्ष मात्रै भयो, हमालको अन्तिम अन्तिम, हमालको कार्यकालको अन्तिम अन्तिममा यो आएको थियो। भन्नु मतलब एमइएचएल, एमकेएचसी होइन, यस्ता यस्ता स्क्रिप्टहरू जो चाहिँ तत्कालै लकिङ पिरियड खुल्दैन के, मतलब हुन्छ नि बुलको बिचमै लकिङ पिरियड नखुल्ने हाइड्रो पावरको स्क्रिप्टहरू पनि हामी अहिले लिन सक्छौँ होइन, जस्तो यी स्क्रिप्टहरू भयो होइन। यसरी हामीले चाहिँ के बुझ्छौँ भने बजार अहिले 2200 छ भन्दैमाथि सबै स्क्रिप्टहरू किन्नै नसकिने मूल्यमा छन् भन्न मिल्दैन कि हजुर है। किन्न सकिने मूल्यका स्क्रिप्टहरू पनि छन् होइन। हामीले चाहिँ अब कुन चाहिँ किन्न सकिन्छ, कुन चाहिँ स्टक किन्न सकिँदैन, जस्तो निफ्रा पनि मैले हिजो पनि के विचार गरेको थिएँ भने त्यो मेरो मैले हुन चाहिँ आज निफ्रा मैले किनेको थिइनँ होइन, निफ्रा मैले हिजो किन्ने सोच बनाएको थिएँ, तर मैले आज किनेन निफ्रा होइन। किन मैले किन चाहिँ किन्न सोच बनाएको भन्दाखेरि ब्याङ्कहरू बढ्यो होइन, ब्याङ्कहरू चाहिँ तपाईँको ब्याङ्कहरू 20% बढिसक्यो, मतलब आफ्नो ऊबाट 20% बढिसक्यो। तर निफ्रा भनेको चाहिँ अस्ति 200 मतलब 190बाट जम्मा तपाईँको 210 11मै हिजो खेलिरहेको थियो, आज खेलिरहेको थियो। भन्नु मतलब यसमा पोटेन्सियल छ, यो चाहिँ अरू ब्याङ्कहरूको तुलनामा यो चाहिँ केही बढ्न सक्छ भन्ने मलाई लागिरहेको थियो होइन। तर कोही व्यक्तिले त आज आएर खायो नि त्यसलाई, निफ्रालाई त उचाल्यो कसैले होइन, उसलाई अन्डर भ्यालुड लाग्यो जसरी मलाई लागेको थियो होइन, उसलाई पनि त्यो अन्डर भ्यालुड लाग्यो, उसले चाहिँ आज ठुलो किताबमा खाइदियो होइन। हो त्यसै गरी हामीले के बुझ्नुपर्छ भनेदेखि बजार बत्तिस के अरे बजार 2200 छ भन्दैमा, 2250 आसपास छ भन्दैमा सबै स्क्रिप्टहरू किन्न नसकिन मतलब सकिँदैन भन्ने होइन। यहाँनिर सिलेक्टेड स्टकहरू छन् होइन, त्यो 300वटा स्क्रिप्टहरूमध्ये तपाईँले हेर्न सक्नुहुन्छ त्यसमा कुन चाहिँ किन्न सकिन्छ, कुन चाहिँ अर्को तुलनामा यसको मूल्य कम छ होइन, त्यो एनालाइज गरेर किन्ने हो क्या तपाईँले है। तपाईँलाई यदि कुनैमा प्रफिट भइसकेको छ 5-7%, मतलब सरी 15-20% तपाईँले प्रफिट कुनै स्क्रिप्टमा गेन गरिसक्नु भएको छ भने त्यसबाट तपाईँले निस्केर चाहिँ अर्को कुनै स्क्रिप्टमा तपाईँले त्यसरी चाहिँ सिलेक्टेड स्क्रिप्टहरूमा हेर्न सक्नुहुन्छ है। मैले चाहिँ यति भन्न चाहेँ। र बजारमा मैले देखेँ अनुसार चाहिँ तपाईँको बजारको टाइम समय सीमा हुन्छ बजार बढ्ने होइन, समय सीमाको आधारमा पनि तपाईँको श्रावण 15 गतेसम्म चाहिँ मैले बजार बढ्ने नै देखिरहेको छु होइन। श्रावण 15 भनेको चाहिँ हाम्रो श्रावण 15 गतेसम्म चाहिँ मौद्रिक नीतिको केही न केही कुराहरू आइसक्छ त्यहाँसम्म होइन। त्यसै गरी हाम्रो चाहिँ जुन बिएफआइएस सेक्टरको चाहिँ रिपोर्टहरू भनौँ न, क्वार्टरली रिपोर्टहरू पनि आइसक्छ होइन। यसले गर्दाखेरि विगतमा पनि श्रावण 15 गतेसम्म बजार बढेकै छ होइन, मतलब वा साइडवेजमै रहेको छ, मतलब एउटा 2200मा बजार बसेको छ भने पनि विगतमा पनि श्रावण 15 गतेसम्म त्यसले केही न केही त्यो मतलब त्यो समय सीमासम्म चाहिँ बजार चाहिँ त्यही लेभलमा चाहिँ हलचल गरिरहेको, त्यही लेभलमा चाहिँ साइडवेज मतलब बसिरहेको म देखिरहेको छु क्या। यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्न सक्छु भन्दाखेरि श्रावण 15 गतेसम्म हामीले चाहिँ डराएर भाग्नुपर्ने अवस्था छैन होइन। यसले गर्दाखेरि अब हाम्रो नजिकैको समय सीमामा चाहिँ मौद्रिक नीतिको पनि कुरो छ होइन, र भर्खरै मात्र आज मात्रै पनि ब्याङ्कहरूले चाहिँ केही मात्रामा चाहिँ आफ्नो ब्याङ्कको ब्याजदर पनि घटाएका छन् होइन। यस हिसाबले पनि हामी केही हदसम्म पोजिटिभ हुन सक्छौँ होइन। जुन हिसाबले म चाहिँ बढी पोजिटिभ हुनुको कारण चाहिँ आजको पहिलो घन्टामा चाहिँ जुन 3 अरबको कारोबार आयो नि, 3 अरबको कारोबार आउने बित्तिकै चाहिँ म पोजिटिभ भएँ क्या है।
मेरो वास्तविक कुरा भन्ने हो भने जबकि सबैलाई थाहा छ होइन, सबैलाई थाहा छ कि होइन अब काम पुरा फिनिस भइसक्यो, जे कुरा आउनुपर्ने थियो आइसक्यो, तर आज पहिलो घन्टामै 3 अरबको किन भोल्युम आयो होइन? 3 अरबको कसले खायो त त्यहाँनिर? जबकि आज 8.75 9 अरबको टोटल मतलब सेलिङ हुँदा पनि बजार जम्मा 17 अरबको मात्रै के अरे 17 पोइन्टले मात्रै घटेको छ। विगतमा तपाईँ हेर्नुहुन्छ भने 2200को लेभलमा चाहिँ, 2200को लेभलमा यदि बजार हुँदाखेरि 7-8 अरबको कारोबारमा चाहिँ बजार एकदम ठुलो रूपमा चाहिँ भोलाटाइल भइरहेको हुन्थ्यो होइन, ठुलो मात्रामा चाहिँ भोलाटाइल हुन्थ्यो, धेरै तलमाथि भइरहेको हुन्थ्यो। तर आज त्यस्तो मतलब त्यति धेरै सेलिङ आउँदा पनि बजारमा चाहिँ त्यस्तो धेरै मात्रामा चाहिँ गिरावट मैले देखिनँ। त्यहाँनिर बाइङ थियो त्यहाँनिर होइन, बजारका केही खेलाडीहरूले चाहिँ बजारलाई माथि नै लान खोजिरहेको म देखिरहेको छु है यहाँनिर चाहिँ होइन। यति नै भन्न चाहेँ मैले चाहिँ होइन। भन्नुको मतलब बजार मैले चाहिँ पोजिटिभ नै देखिरहेको छु है सरहरू। र मैले एउटा कुरा अर्को पनि भन्छु कि बजार चाहिँ मैले चाहिँ 2200 मुनि अहिले देखेको छैन। 2200सम्म यदि यता कता करेक्सन भएर आयो भने त्यो अलग कुरो हो होइन भने तत्काल चाहिँ 2200 मुनि बजार जान्छ जस्तो मलाई लागिरहेको छैन होइन। त्यो हिसाबले चाहिँ मैले चाहिँ पुरै आफ्नो स्क्रिप्टहरू चाहिँ होल्ड नै गरेर राखिरहेको छु, बेचेको छैन है। अब सामान्य प्रफिट बुकिङ भनेको त्यो अलग कुरो हो होइन, त्यसलाई हामीले सर्च स्वीकार्नु पनि पर्छ किनकि लगातार बजार बढेको छ होइन। बजार चाहिँ लगातार बढिरहेको अवस्थामा त्यो 15-20 अङ्कले बजार गिरावट हुनु भनेको त्यो नर्मल कुरो हो। र त्यसलाई चाहिँ मैले चाहिँ आज पनि नर्मल रूपमै लिएको छु है। र मैले आज चाहिँ हाम्रो के अरे नयाँ अर्थमन्त्रीलाई चाहिँ बजारले स्वागत गर्न सक्छ भन्ने किसिमले चाहिँ स्वागत गर्ने नै देखिरहेको थिएँ, तर अन्तिममा केही मात्रामा चाहिँ सेलिङ प्रेसर आयो होइन, सेलिङ आयो त्यो। तर आगामी दिनमा चाहिँ बजारलाई मैले एकदम राम्रो पोजिटिभ देखिरहेको छु, बजार राम्रो छ, सुन्दर छ, यति नै भन्न चाहेँ है सर। मैले केही दिन अघि थिएँ कि तपाईँहरूलाई चाहिँ ब्याङ्क बिएफआइएस सेक्टरहरू चाहिँ मतलब सेक्टरहरूमा चाहिँ चाम आउन सक्छ भनेर लगभग मैले 5-7 दिन अगाडि अस्तिको हप्ता अघिल्लो सोमबारतिर आइतबारतिर भनेको हुनुपर्छ होइन। हाइड्रोको मतलब जुन स्क्रिप्टहरू आज हिजो बढ्यो नि त्यो स्क्रिप्टहरूलाई मैले लगभग एक हप्ता अगाडि नै देखाइसकेको, यो स्क्रिप्टहरूमा एकुमुलेसन छ, हाइड्रोको यो स्क्रिप्टहरूमा एकुमुलेसन त छ तर प्राइस यसो घटिरहेछ होइन, तर एक दिन एक दिन यसमा स्विङ आउँछ, केही समय पर्खिनुहोस् भनेर मैले भनिरहेको थिएँ होइन। त्यो हिसाबले त्यो स्क्रिप्टहरूमा केही किसिमको र हामीले के कुरा बुझ्नुपर्छ भनेदेखि ठुला खेलाडीहरूले बजार चाहिँ घटाउन चाहिरहेका छैनन् भनेर बुझ्नुपर्ने हुन्छ है। उनीहरूले चाहिँ माथि बजार लान खोजिरहेका छन्। आजको जुन सेलिङ हो त्यो चाहिँ 3200मा फसेको लगानीकर्ता जो चाहिँ 1800देखि 2200सम्म चाहिँ यो 3-4 पटक जो चलाख भयो नि उनीहरूले दिएको सेलिङ हो कि यो आज हामीले बुझ्दाखेरि नर्मल्ली त्यो बुझ्नुपर्ने हुन्छ है। उनीहरूले चाहिँ न बजार यहाँबाट पनि घटिहाल्छ कि भन्ने हिसाबले चाहिँ केही मात्रामा सेलिङ गरेको छ, केही मात्रामा प्रफिट बुकिङ गरेको छ होइन। त्यही पनि उनीहरूको सेलिङलाई पनि आज बजारले चाहिँ मतलब 17 पोइन्टमा मात्रै खुम्चाएको छ, 17 पोइन्ट नेगेटिभमा मात्रै खुम्चाएको छ। यो एउटा पोजिटिभ कुरो भनेको रूपमा हामीले लिनुपर्ने हुन्छ, यसलाई पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ है। र मैले बुझे अनुसार यति नै बुझेको छु होइन, मेरो एनालाइसिस चाहिँ यति नै हो सरहरू।
अनि यो बिचबिचमा तपाईँ बिचबिचमा अड्की अड्की एनालाइसिस दिइराख्नु भएको छ।
ठिक छ, हुन्छ।
यो अड्की अड्की त दिनै पर्दैन होइन एनालाइसिस।
सन्जु सर, गुरु।
तर तपाईँको एनालाइसिसमा अब त
होइन, मैले अब त्यो छिटो बोल्ने क्रममा भन्न खोजेको ठ्याक्कै कुराहरू के हुन्छ भन्दाखेरि त्यो बोल्न सकिँदैन नि त, त्यो कुरा फेरि हुन्छ नि, त्यो हिसाबले तपाईँले बुझ्नु होइन। मतलब म छिटो बोल्छु त्यही हो।
यस्तो छ सन्जु दाइ, थिङ्क ट्याङ्क सरको के हो भन्दाखेरि उहाँको भोइस पनि पहिलो कुरा यस्तै छ एउटा कुरा, र अर्को कुरा भनेको उहाँ क्लब हाउसमा तपाईँहरू जस्तो त्यो 3 वर्ष 3.5 वर्षदेखि क्लब हाउसमा दिनरात हल्ला गरेर बस्ने मान्छे होइन उहाँ।
सन्जु सर।
उहाँ चाहिँ अहिले बल्ल तपाईँको उहाँ चाहिँ हप्ता 10 दिन मात्र भएको छ क्लब हाउसमा आएर यसरी बोलेको, स्पिकर प्यानलमा आएर। त्यो हिसाबले पनि सुरुमा एउटा मासको अगाडि बोल्दाखेरि के कसरी बोल्ने त्यो कुराहरू ऊ जतिकै एउटा फरवर्ड भए पनि अथवा सन्जु दाई जतिको फरवर्ड भए पनि सुरुमा स्टेजमा जाँदाखेरि अलिकति के बोल्ने कुरामा कन्फिडेन्सदेखि लिएर शब्दावलीहरू छनौट गर्ने कुराहरूमा के फरक पर्न जान्छ, त्यो कुरालाई त्यसरी लिनु होला सन्जु दाई।
ए हस् त नि, हस् प्रदीप भाइ, धन्यवाद है प्रदीप भाइ।
बुझ्ने मान्छे भएको तपाईँले त्यो कुरालाई।
सही कुरो, एकदम सही कुरो यो।
सन्जु सर, सन्जु सर मैले के
एकदम नयाँ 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 मान्छेलाई एकदम स्वागत होइन। मलाई पनि हुन्थ्यो त्यो डिप्लोमा गरेर डिग्री गर्दाखेरि ठ्याक्कै एक ठाउँमा जागिर खाने भेट्टाएको थिएँ। जागिर खान जाँदाखेरि मैले चाहिँ एकदम त्यहाँ गएर सुरुमा त ठुलै गफ लगाइदिएँ। अन्त ट्रेनिङ थियो, 7 दिनको ट्रेनिङ थियो सुरुमा। अब यो यस्तो, अब यस्तो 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 भन्यो। अनि क्लास पनि आफूले पढेको हिसाबले त्यो क्लास चल्थ्यो। अनि त्यो क्लास चल्दा आफूले पनि खुब दनक दिन्थेँ मस्त मस्त एकदम ठुल्ठुलो ट्रेनरलाई होइन। अनि पछाडि लास्टमा चाहिँ त्यो खुब रिस उठेछ है क्या ट्रेनर, त्यो ट्रेनरलाई रिस उठेछ। ल आज हाम्रो चाहिँ यो सन्जु बाबा भने मेरो नाम अब फलानुलाई चाहिँ उहाँ एकदम प्रख्यात, एकदम एकदम धेरै बोल्ने उ गर्ने, उहाँलाई चाहिँ अगाडि आएर आफ्नो दुई शब्दसहित यसको ट्रेनिङको कन्क्लुजन निकालिदिनुहोस् भनेर भनिदियो। भन्दा त मैले के गरेँ थाहा छ? त्यतिखेर भर्खर डिप्लोमा सिधेको, त्यत्रो मासको अगाडि आएर माथि बोल्नु पऱ्यो। बोल्दाखेरि त अनि त्यतिखेर त मेरो त खुट्टा कामिगयो, सबभन्दा पहिला लग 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 काम्यो। अनि कामिसकेपछि त्यसपछि मैले सुरु गरेँ, पक्नु न क्या, पक्नु एकछिन, पक्नु न एकछिन क्या, यहाँ रमाइलो गर्दैछु त।
मैले पत्ताइनँ है सन्जु सर।
अनि त्यस पछाडि खुट्टा काम्न त सुरु गर्यो, गरिसकेपछि अनि मैले के भने नि, यस सभामा आसीन यस
अहिलेसम्म त तपाईँ अब यसरी झुक्की भकभकाएर बोलिरहनु भएको छ दाइ, झन् त्यतिखेर तपाईँ त्यही कुरा पतायो दाइ, पतायो।
गुरु हुने आदरणीय
सन्जु सर, तपाईँको कुरा तपाईँले गर्नुभयो होइन, मैले पनि 23, 24 वर्षको उमेरमा लगभग दिनमा चाहिँ 8-9 वटा क्लास, लेक्चर क्लास गरेको मान्छे हो। लेक्चर मतलब त्यो पनि प्लस टू र ब्याचलरसम्मको, प्लस टूदेखि ब्याचलर फोर्थ इयरसम्मको पढाएको मान्छे हो। त्यो पनि आजभन्दा 6-7 वर्ष अगाडि होइन।
म सपोर्ट गर्दैछु त तपाईँलाई म सपोर्ट गर्दैछु क्या।
तपाईँले मलाई जुन भन्नुभयो नि अब लडबडाएर बोलेको, त्यो मेरो के छ भन्दाखेरि अब कहिलेकाहीँ बोल्ने क्रममा के हुन्छ भन्दाखेरि छिटो बोल्ने क्रममा चाहिँ ठ्याक्कै एक्ज्याक्ट भन्न खोजेको कुरा त्यो आउँदैन क्या, त्यसले गर्दाखेरि त्यो लडबडा जस्तो लाग्यो होला होइन। त्यसलाई तपाईँले अन्यथा नलिनुहोस् है।
तपाईँलाई म भन्दैछु, तपाईँलाई म अर्को फेरि कोचिङ गरिदिन्छु।
हुन त मभन्दा वरिष्ठ हुनुहुन्छ, तपाईँलाई सलाम छ मेरो है।
ल ल पख्नु, तपाईँलाई एकदम राम्रो सपोर्ट गरिदिन्छु क्या मैले अहिले। अनि त्यो भन्दै गएर गर्ने क्रममा चाहिँ आदरणीय यस क्याम्पसका प्रमुख चाहिँ अतिथिज्यू भनेर त्यो भनेछु। त्यस पछाडि गएर फेरि के भनेछु भने, त्यस पछाडि गएर चाहिँ हाम्रो क्याम्पसका चाहिँ मेरा सहपाठी हाई हाई हाई, मेरा सहपाठी हाई हाई पनि गरेको छु। अनि त्यो गर्दा कहाँ कहाँ के के ट्युनिङ मिले नमिले पनि जस बोल्न त बोलेँ नि त, मैले बोल्न त बोलेँ। त्यस पछाडि चाहिँ मलाई चाहिँ बल्ल बोल्न सिकेको त्यही कारणले सिकेँ। र तपाईँ एउटा क्याम्पस पढाउँदै हुनुहुन्छ भने क्याम्पस पढाउने मान्छेको राइजिङ टोन र फलिङ टोन चाहिन्छ। Falling tone, rising tone and बिचमा ब्रेकअप, टोनको ट्युनिङको बिचको ब्रेकअप। त्यो ब्रेकअपमा तपाईँले चाहिँ फलिङ र राइजिङ टोन देखाउनु पर्ने हुन्छ। त्यो देखाउनु भयो भने तपाईँको विद्यार्थीले बुझ्छ, नभए भने त्यो एकको फटाफट आमामामा आत्तिएर अब म के गरौँ कसो गरौँ, सेयर मार्केट त भोलि अब फेरि घटेर तल जाने हो कि क्या, अझ फेरि बिचमा त जान्छ, जहाँ गएपछि त अब पक्नु आत्तिनुहोस्, म भोलिको दिनमा सेयर मार्केट चाहिँ अब अर्को बढाइदिनुपर्छ, बढ्छ, त्यसो पनि आत्तिनु पर्दैन, हामी यसो यसरी बोल्नुभयो भने चाहिँ हुँदैन क्या। यसमा तपाईँलाई मैले एकदम राम्रो एडभाइस गरेको नि तपाईँलाई म सपोर्ट गरिहाल्छु, म सपोर्ट गरिहाल्छु, दाइ छु त यहाँ, म यहाँ दाइ छु त सपोर्ट गरिहाल्छु, किन आत्तिनुहुन्छ?
होइन, मैले टिचिङ चाहिँ तपाईँको ट्याक्सेसन गराउँथेँ है, ट्याक्सेसन एकाउन्ट। अब
पानी पिउनुस्, पानी पिउनुस्।
सन्जु सर, म केही कुरा राख्न सक्छु?
मर्जी होस् न, के राख्नु र मर्जी।
होइन, यहाँ कोही अरू सरहरू बोल्दै हुनुहुन्छ भने मैले फेरि यहाँ ठाउँ नओगटौँ भनेर हाम्रो नवराज सरको पनि केही कुरा सुन्न मन लागेको थियो। मेरो एकदम प्यारो दाई, केही कुरा राख्नु न दाई आज मार्केटको बारेमा।
के को त्यो फेके फेके नराज आएको नि तपाईँ यहाँ सब फेकेछन्, एक से एक प्रफिट भाइ र म मात्रै ओरिजिनल होला, तपाईँ पनि ओरिजिनल होला, म सब फेके।
हुन्छ सर, मैले देखेको मार्केटमा है सर, अघि यहाँ एउटा ठिक सरले पनि कुरा त राख्नु भएको थियो, मलाई एकदम उहाँको कुरा पनि म एक्सेप्ट गर्छु होइन। मार्केटमा चाहिँ सेन्टिमेन्ट चाहिँ पोजिटिभै छ कि होस्, तर के भन्दा मैले के देखेको भन्दा तपाईँको टेक्निकल एनालाइसिस अथवा टेक्निकल्ली चाहिँ एनी how जहिले पनि ट्रु हुन्छ होइन, तर त्यसले चाहिँ कहिलेकाहीँ ल्यागिङ चाहिँ गर्छ क्या सर। टेक्निकल एनालाइसिस सधैँ ट्रु हो क्या सर। म आजकल त्यति विश्वास गर्छु मान्छे है, किन मार्केट टेक्निकलीमा, किनकि म टेक्निकल्ली नै हिँड्दा म सक्सेस भएँ क्या अहिले यो स्विङमा नि, त्यही भएर। तर के भन्दा कहिलेकाहीँ ल्यागिङ चाहिँ गरिदिन्छ के। I mean अब यत्रो मार्केट तपाईँको 1950बाट यत्रो मार्केट जे भए पनि यत्रो आइसक्यो माथि, कतिपय स्क्रिप्टमा नर्मल साधारण आँखा चिम्लेर 120तिरका 140तिर किन के अरे प्राइसमा किनेकाहरू पनि 20% त खाइसक्यो नि त, कतिमा त तपाईँको 10% 15% त हो।
अब
त्यो कारणले पनि प्रोफिट बुक आउनु अलिकति रिक्वेस्ट आउनु राम्रो।
यही कुरालाई तपाईँले म रोकेर भनिदिन्छु, यही कुरालाई रोकेर भनिदिन्छु, टेक्निकली दुई ठाउँमा एकदम राम्रो काम गर्छ।
अनि तपाईँको मैले अब सर यो अब एकै मिनट अनि है, एकै मिनट है सर। अनि मैले के देखेको भन्दा अलिकति थोरै ग्याप पनि फिल भएको र मैले चाहिँ धेरै पुस्तकहरू पढ्ने क्रममा चाहिँ तपाईँको 80% ग्यापहरू चाहिँ एकदम फिल हुँदो रहेछ। त्यो बरु कहिलेकाहीँ चाहिँ अलिकति माथि गएर तल झर्छ होइन, त्यही भएको भएर तपाईँको ग्याप फिल गर्ने एउटा चाहिँ तपाईँको मैले अब देखेको यो आवश्यकता पनि छ फेरि, किनकि अझ मजबुत हुन्छ नि त मार्केट। एक र्याली दुई वेभ, अब फेरि अर्को तिन झन् 2500तिर जाने तरिकाको बन्छ। त्यही भएर पनि मैले चाहिँ मार्केटलाई चाहिँ एकचोटि धेरै तल नआए त्यही अब 50 अङ्कको करेक्सन 2200 होइन भने चाहिँ तपाईँको 2150सम्मकोलाई चाहिँ एकदम फ्रुटफुल करेक्सन मान्छु म चाहिँ।
तपाईँलाई म टेक्निकल्ली तपाईँले गफ गर्नु, म टेक्निकल्ली दुईवटा काम चाहिँ के गर्छ टेक्निकलले भन्दाखेरि नि, मार्केट डाउन हुँदा काम गर्दैन, मार्केट अप हुँदा काम गर्दैन। Market down to down, down to down भइरहेछ भने टेक्निकलले के पनि काम गर्दैन। कहाँसम्म डाउन जान्छ ठेगानै छैन। टेक्निकलले हेर्छ अब योसम्म गइसक्यो, आठवटा जति, आठवटा दसवटा चाहिँ रेड क्यान्डल बनिसक्यो, अब त बन्दैन भन्ठान्छ क्या। अब चाहिँ एकदम आरएसआई तल आइसक्यो, अब त बन्दैन भन्छ, अझै यहाँ आउँछ। गर्नु के मार्केट घट्दाखेरि? मार्केट बढ्दा पनि के भन्छ टेक्निकलले, अब यो चाहिँ माथि बढ्ने ठाउँ छैन भन्छ होइन टेक्निकल्ली हेर्दा, तर बढिदिन्छ क्या मार्केट। त्यति दुई ठाउँमा काम गर्दैन।
त्यस्तो होइन नि सर, हजुरले टेक्निकल्ली अलिकति स्टडी अलिक कम गर्नु भएको रहेछ सर, त्यो हुँदैन नि सर त्यस्तो।
पख्नु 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 एकछिन पख्नु, वेट त गर्नुहोस्, तपाईँलाई म अनुभव सिकाइदिन्छु, सुनाउँदैछु, पख्नुहोस् न एकछिन वेट गर्नुहोस्। अनि तपाईँको टेक्निकल्ली यस्तो राम्रो काम चाहिँ कतिखेर गर्छ नि, जब मार्केट इस्टाब्लिस भयो क्या, तपाईँको बेरिस मार्केटमा इस्टाब्लिस भयो अथवा चाहिँ बुलिस मार्केटमा इस्टाब्लिस भयो भने चाहिँ त्यतिखेर टेक्निकल्ली असाध्यै काम गर्छ, असाध्यै काम गर्छ। अब बुलिस मार्केट हुँदै गर्दा तपाईँले त बुलिस बुलिस देखाइराख्नुहुन्छ, त्यतिखेर काम गरे जस्तो लाग्छ होइन। त्यो त्यसै पनि साधारण एउटा लेम्यानले पनि बुझ्छ, त्यो लेम्यानले पनि किन स्टक बढ्छ, त्यसरी टेक्निकल सेक्निकल केही चाहिँदैन। तर टेक्निकलले दुईवटा ठाउँमा काम गर्छ कि जब मार्केट बेरिस भएर स्टेबल हुन्छ र त्यहाँनिर चल्न सुरु गर्छ त्यहाँ काम गर्छ, र जब मार्केट बुलिस भएर चाहिँ जब एउटा स्टेजमा गएर त्यहाँनिर काम गर्न सुरु गर्दा टेक्निकलले एकदम काम गर्छ। बेरिस मार्केटमा टेक्निकलले धेरै पैसा कमाउन दिँदैन, 50 पोइन्ट बढ्दा पनि एकदम ठुलो कुरो हुन्छ। तपाईँको कुनै सेक्टरमा 50 बिन्दु बढ्दाखेरि पनि तपाईँले एउटा स्टकमा 30 बिन्दु 20 बिन्दु खानुभयो होला, त्यति जति गर्छ। जब बुलिस हुन्छ टेक्निकलले चाहिँ 100 बिन्दु 150 बिन्दु 200 बिन्दु खान्छ टेक्निकलले। त्यो हामीले पनि बुझेका छौँ, नबुझे होइन, बुझेका छौँ, नबुझेको होइन। त्यतिखेर चाहिँ तपाईँको चाहिँ टेक्निकललाई ब्रेकआउट गर्ने दिने खालको चाहिँ स्क्रिप्ट लिएर चाहिँ उचालिदिने पछार्ने पनि हुन्छ। त्यो स्क्रिप्टलाई चाहिँ हेरेर चाहिँ टेक्निकलमा जोड्न पनि मिल्दैन, थाहा छ। टेक्निकलले ओभरअल मार्केटका स्टकहरूलाई चाहिँ रिप्रेजेन्टेटिभ गर्छ, त्यो बुझेको छु मैले पनि, नबुझे होइन। तर टेक्निकल भन्दैमा टेक्निकलकै पुरै डिपेन्डेन्टमा हिँड्नुभयो भने त्यो चाहिँ के गर्नुहोस् भने टेक्निकलमा चाहिँ तपाईँ फन्डामेन्टल मिसाइदिनुहोस् अथवा फन्डामेन्टलमा तपाईँ टेक्निकल मिसाइदिनुहोस्, त्यसपछि राम्रो हुन्छ। जब बुल हुन्छ, बुल मार्केटमा टेक्निकल चलिरहेछ अथवा फन्डामेन्टल चलिरहेछ, बेरिस मार्केटमा टेक्निकल चलिरहेछ अथवा फन्डामेन्टल चलिरहेछ, यो कुरा चाहिँ एकदम ध्यान दिनुहोस्। टेक्निकलको भरमै मार्केट चल्दैन, फन्डामेन्टलको भरमा मार्केट चल्दैन। मार्केट सेन्टिमेन्टल र मार्केटको मास कम्युनिकेसनले के खोजिरहेछ त्यसको भएर मार्केट चल्छ। त्यतिखेर तपाईँको चाहिँ अलिअलि बिचबिचमा करेक्सन आउँदैमा आत्तिन्छ, आज करेक्सन आयो नि त हामी होइन, भोलि पनि आउनु सक्छ, थाहा छैन। तर भोलि आज र आजको कारोबार भोलिको कारोबार त्यस्तै गरी चाहिँ ठुलो आउँदै गयो भने त यो मार्केट त पचाइदिन्छ क्या, सजिलै पचाइदिन्छ। अनि मार्केट माथि जान सक्छ भनेर एजम्सन अघिल्लोको 2200 भन्दा किन एजम्सन यसपालि बढी गइरहेको छ त मार्केटमा? वाइ? एकचोटि आज आयो, आउँछ आउँछ। टेक्निकल भने त्यही त हो नि, सेल गर्नु पर्यो अथवा चाहिँ बाई गर्नु पर्यो, बाई गर्न छुटेले किन्छ, सेल गर्नेहरूले प्रफिट बुक गर्छ, सेल गर्नेले प्रफिट बुक गर्छ। तर अब मार्केटमा यस्तो बेलामा चाहिँ अलिक सचेत हुनुपर्छ जहिले पनि। त्यति हो मेरो कुरा। ल भन्नुहोस् अब तपाईँहरूको गफ, यो तपाईँहरूको गफ दिनुहोस् न त, म बिच
होइन, टाइम फ्रेमको कुरा हुन्छ होइन। टाइम फ्रेमको कुरा गर्दाखेरि तपाईँको श्रावण 15 गतेसम्म मैले एउटा समय सीमा अघि नै भनिसकेँ होइन। श्रावण 15सम्म चाहिँ तपाईँको बजार मैले चाहिँ 2000 मुनि जाने देखेको छैन होइन। श्रावण 15सम्म यो 2000देखि 2300सम्म बजार खेल्ने वा त्योभन्दा माथि नै जाने होइन, यदि गएको अवस्थामा माथि नै जाने नै म देखिरहेको छु होइन। अब यो टाइम फ्रेममा चाहिँ तपाईँको श्रावण 15 1 15सम्म चाहिँ तपाईँको 2000 मुनि बजार जाने कुनै पनि अवस्थामा म देख्दिनँ होइन। अब यहाँबाट के हामीले कुरा के बुझ्नुपर्छ भन्दाखेरि ठुला लगानीकर्ताले पनि अहिलेको अवस्थामा चाहिँ त्यस्तो ठुलो सेलिङ नदिएको हो कि भन्ने मैले बुझिरहेको छु क्या।
राख्नु भएको छ।
मैले हिजो र आज बजारलाई हेर्दाखेरि होइन, उनीहरूले चाहिँ
दुईटा कि तपाईँले बोलेको कुरो छ नि, यहाँको त्यो टेक्निकल हेर्ने मान्छेलाई पनि थाहा छ, सबै संसारलाई थाहा छ, यहाँ क्लब हाउसमा आउने जति पुरानो छन् सबैलाई थाहा छ कि साउन होइन कि तपाईँ क्लब हाउसमै नआउने मान्छेलाई पनि सबैलाई थाहा छ कि साउन 15 होइन साउनको 25सम्म पनि कुरिरहेका छन्, साउनको लास्टसम्म कुरिरहेका छन्, त्यो सबैलाई थाहा छ क्या। यो विषयमा हामीले गफै गर्नु पर्दैन, सबैलाई थाहा छ। यहाँ त 101 छन्, 101 छन् यहाँनिर, सबैलाई थाहा छ। नयाँ मान्छेलाई थाहा नहोला, नयाँ मान्छे त आउनु दिनुहोस् न, welcome गरिदिनुहोस् उहाँहरूलाई, उहाँहरूले सिक्नुहुन्छ 100।
मलाई थाहा छैन है, मलाई थाहा छैन, भन्नुहोस् भन्नुहोस्।
मलाई पनि थाहा छैन है, मलाई पनि थाहा छैन।
हुन त अब तपाईँलाई थाहा छैन, सबैलाई थाहा छ भन्नुभयो होइन।
होइन, मलाई नि थाहा छैन, मलाई थाहा छैन।
अब यहाँ थाहा
ल,
तर चाहिँ मलाई थाहा छैन सेल गर्ने है सर।
हेर त, हेर हेर डाम नआए है यति
र मेरो विचारमा चाहिँ के छ भन्दाखेरि ठुला खेलाडीले चाहिँ अहिले नै बजार तल झार्ने वा उनीहरूलाई चाहिँ किन भन्दाखेरि यो गएको हप्ता जुन बजार बढ्यो नि, त्यो गएको हप्तामा चाहिँ बजार चाहिँ हेर्दा हेर्दैमै बढेको छ कि त्यहाँनिर धेरै साना धेरै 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 मतलब किन्न खोजेका व्यक्तिहरूले पनि किन्न पाएका छैनन्, त्यहाँनिर किन्न सकेका थिएनन् होइन। उनीहरूले चाहिँ हिजोदेखि बाई गरेको जस्तो मलाई लागिरहेछ। त्यसमध्ये कतिपय लगानीकर्ताहरूले चाहिँ हिजोदेखि बाई गरेको लागि जस्तो लागिरहेछ र ठुला लगानीकर्ताले पनि अहिले तत्काल त्यस्तो ठुलो ठुलो किसिमको चाहिँ सेलिङ नदिने जस्तो मैले बुझिरहेको छु क्या। यो हिसाबले पनि मैले चाहिँ बजारलाई चाहिँ पोजिटिभ नै देखिरहेको छु है।
कुरा भएको छ र तपाईँको ठुलो लगानीकर्तासँग सेलिङ दिने कि नदिने?
होइन, तपाईँको हुन्छ नि हजुर, बजारलाई हेरेर थाहा हुन्छ नि हजुर। विगतमा तपाईँको बजारमा 2200मा हुँदाखेरि कस्तो सेलिङ आउँथ्यो, कुन रूपमा आउँथ्यो, कुन तरिकाले आउँथ्यो होइन, र अहिले कुन तरिकाले आइरहेछ, कसरी आइरहेछ, त्यो मलाई थाहा छ नि त हजुर। तपाईँले मलाई भनिरहनु पर्दैन नि, म पनि हेरिरहेको हुन्छु नि त। म पनि बजारमा तपाईँको 12 घन्टा 14 घन्टा बजारकै विषयमा सोचिरहेको हुन्छु होइन। तपाईँले कालो चस्मा लाउँदैमा तपाईँले चाहिँ बजार सम्बन्धी तपाईँलाई थाहा हुने र मैले चाहिँ होइन अब कालो सर्ट लाउँदैमा मलाई थाहा नहुने भन्ने पनि हुँदैन हेर्नु होइन।
ए कालो सर्ट होइन नि दाजु, झ्याप्पै दारी छ है दाजु, एक्सपर्टिज भन्ने चाहिँ।
ल ल, मलाई कडै आयो, कडै आयो मलाई। ल ल ल, गो हेड, गो।
अब थिङ दाजु, अब के हो त?
प्रोफिट भाइको सुनौँ न, म त अहिले पनि सुनाम भनेको छुटेछु।
अब हामी 2700तिरै हो त।
हेलो प्रोफिट भाइ।
औ थिङ दाजु, अब हामी 2700तिरै हो।
हजुर हजुर दाजु, नमस्ते नमस्ते।
खै सुन्न पाइएन खै।
हजुर हजुर, नमस्कार नमस्कार दाजुहरू।
होइन, हजुरको सुनाम भनेको ऐनेबाट भनिरहेको छु, एक दुई शब्द भनिदिनु न।
होइन, मैले त भन्नुपर्ने के मैले भनिरहेको छु, बजारमा हामी यस्तो छ कि बजारमा हामीले प्रेडिक्ट गरेरै चल्ने हो बजारमा, हेर्नुहोस् होइन। तर हामीले गरेका,
आफ्नो आफ्नो व्यक्तिगत है, पर्सनल्ली भन्नु है, आफ्नो पर्सनल्ली के गर्नुभयो, के छ रणनीति, अरू मैले सुन्दिनँ।
ल सुन्नु, सर्टकटमा बजारलाई सर्टकटमा भनिदिन्छु है, एकैछिनमा सकिने गरेर। तपाईँले यो अलिकति बढी एक्सप्लेन नगरिकन भन्नुभयो, त्यही भएर म सर्टकटमा भनिदिन्छु। अब सर्टकटमा भन्दा फेरि के भन्यो भन्ने टाइपको पनि लाग्न सक्छ तपाईँलाई होइन। अब सर्टकट भनाइ यस्तै हुन्छ, हेर्नुहोस्, समराइज भनेको यही हो। बजार बढ्यो भने भोलि पनि पर्सि पनि फाइनेन्स र माइक्रो फाइनेन्सबाट निस्किने, र बजार घट्यो भने के गर्ने भन्नुहुन्छ भने commercial development life non life किन्ने, हाइड्रो किन्ने, यति हो। यो बाहेक केही पनि छैन। ल बुझ्नुपर्ने मबाट सर्टकटमा मैले भन्ने यही हो।
होइन, कहिलेदेखि ज्ञान पलायो? ज्ञान चाहिँ कहिलेदेखि पलायो प्रफिट भाइलाई? ज्ञान त धेरै पलाइसक्यो जस्तो छ।
दाइ हेर्नुहोस्, तपाईँहरू पनि कति बायस हुनुहुन्छ, कति स्वार्थी हुनुहुन्छ भने यहाँबाट थाहा हुन्छ कि। अब यो हाइड्रोको नाम लिएपछि तपाईँलाई प्रफिट भाइ मन पर्न लाग्यो होइन, हाइड्रो भन्न साथ।
फाइनेन्स पनि भनिदिनुहोस् प्रफिट भाइ, जोड दिनु क्या त्यो पनि।
ठिक छ ठिक छ। होइन सन्जु दाइ हजुर बोल्नुहोस् न, तपाईँ किन आजकल त 2-4 मिनट बोल्नुहुन्छ, त्यसपछि ल भाइहरू भन्नुहुन्छ, अलिकति बोल्नुहोस् न, अलिकति डियर कल्याण भन्दा ऊ बेला जमाना त्यत्रो रमाइलो गरेर 2-3 घन्टा रुम चलाउने मान्छे तपाईँ, त्यत्तिको क्यापासिटी बोकेको मान्छे हो नि दाइ तपाईँ यार। अब मैले बेला बेलामा त दाइलाई जिस्काइहाल्छु त, मैले त्यो क्याप लाएर झिल्के चस्मा लाएर झलक्क परेर आएर मात्र हुन्छ त मैले भन्छु त। अब भने अब भाइले भन्नु अरे ल, अब रिसाउने भाइसँग तपाईँ।
ए मेरो भाइ, रिसा छैन तिमीसँग, के खान रिसाउँथे र? तिमीसँग मरे पनि रिसाउँदिनँ। तिमीले त मार्केट तिमीलाई ट्रेनिङमा।
सही हो, सही हो।
तर एकदम भयङ्कर यार, मार्केटले त 101 चाहिँ एनालाइस्ट खडा गरिदियो क्या। उस्तै पऱ्यो भने त्यो हाम्रो चाहिँ त्यो निर्मल प्रधानले चाहिँ एकचोटि चाहिँ अथवा चाहिँ ठुल्ठुला खेलाडीहरूले चाहिँ कहिलेकाहीँ उनीहरूलाई चाहिन्छ क्या मान्छेहरू, ठुलो एकदम मार्केट चाहिँ एनालाइसिस गरिदिनु पर्यो। दिपेन्द्र अग्रवाललाई पनि चाहिन्छ, एक्लै त चलाउनु सक्दैन होइन। त्यसरी चाहिनको लागि चाहिँ यसो जब सब चाहिँ अलिकति हुने खालको हिसाबले चाहिँ एकदम ठिक देखेँ मैले त। खत्तरै भएर निक्ले यार केटाहरू, खत्तरै भएर निक्ले। मलाई शुद्ध ट्रेडर बनाइदियो यार, हुँदा हुँदा यार ट्रेडर बनाइदियो मलाई।
अनि सन्जु दाइ, तपाईँले के हार मानेकै हो त? यहाँ माथि त आयो त कुरो।
कहाँ तपाईँ ट्रेडर हुनुभएको छैन दाइ? सन्जु दाइ अझै कुरा सुन्दा ग्याम्बलरै हुनुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
मलाई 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 बनाइदियो, मलाई बनाइदियो। मलाई हेर त, 20% पैसा ट्रेडिङमा हालेको थिएँ, त्यो 20% पैसामा पनि यस्तो भइसक्यो कि 40%मा लग लग भनिसक्यो। म मरे पनि लाग्दिनँ, लाग्नु त मरे पनि लाग्दिनँ म।
हाम्रो दिपेन्द्र अग्रवाल सर आउनुभयो।
ल दिपेन दाईलाई बोलाउँ, दिपेन दाईको कुरा सुन्नुपर्छ।
अब दिपेन्द्र अग्रवाल सरलाई चाहिँ प्रफिट भाइले सोध, प्रफिट भाइ सोध एउटा।
तपाईँहरूको कुरा धेरै सुनियो, तपाईँहरूका कुरा सुन्दा कहिले पनि जिन्दगीमा प्रगति भएन। हेर्नुहोस् दाई, जब दिपेन दाईले मैले फलो गरेर दाईले यो 1800 1900मा फाइनेन्स किन भाइ, 2600 त हामीले पुऱ्याउने नै हो भनेदेखि मैले किनेको। अब ठ्याक्क त्यहीँबाट म निस्केँ, दाईले अझै माथि लान खोजिरहनु भएको छ, सक्नु भएको छैन। अब दाईको कुरा सुनिन्छ हामी। ल
ल दिपेन्द्र अग्रवाललाई माथि बोलाऊ, माथि बोलाऊ।
दिपेन दाई नमस्ते, स्वागत छ दाई तपाईँलाई।
अनि त्यो सिएफसिएल चाहिँ कहिले चाहिँ पुऱ्याउने भनेर भन। सिएफसिएल कहिले पुऱ्याउने, कहिले माथि पुऱ्याउने सिएफसिएल?
फेरि तपाईँहरू त्यो आफ्नो स्टकहरूको त्यो इन्डिभिजुअल स्टकको बारेमा मात्र कुरा गर्नुहुन्छ कि अलिकति समग्र बजारलाई लिएर के छ कस्तो छ भनेर सोध्ने त्यो खालको कुराहरूतिर जानुहोस् न दाइ। तपाईँ आफ्नो सेक्टर आफूले लगानी तपाईँहरू नि, तपाईँहरूको एउटा कुरा मलाई के अचम्म लाग्छ भन्दाखेरि नि दाजुहरू, तपाईँहरू लङ टर्म इन्भेस्टर भन्नुहुन्छ, तर तपाईँहरू यति ट्रेडिङ फोकस हुनुहुन्छ नि तपाईँहरूसँग अझै पनि मैले तपाईँहरूसँग बाजी हानिदिन सक्छु, तपाईँहरूसँग दुईटादेखि तिनवटा सेक्टरभन्दा तपाईँहरूसँग स्टकै हुँदैन क्या।
प्रोफिट राजा कसले के हानेको यार मलाई के हानेको प्रोफिट राजा? त्यो मान्छे खोजिहाल्नु पर्यो
तपाईँहरूसँग सन्जु दाई, तपाईँको पोर्टफोलियोमा अहिले पनि म भनिदिन्छु, यो 10 11 12वटा सेक्टरमध्ये दुईटा तिनवटा सेक्टर बाहेक तपाईँसँग होल्डिङै छैन क्या दाई। ल तपाईँहरूको कुरा गरेबाट बुझिन्छ क्या सन्जु दाई।
ए तिमीले कम भन्यो, मेरो त 5वटा छ, तिमीले 3 भन्यो, 5वटा छ, 5वटा।
ओके राजा, मलाई कसले के हानेको खोज्नु पर्यो यार त्यो मान्छे।
यस्तो कुरा नगर्नुहोस् ल। हान्जो राजा त्यो अहिले खोज्ने कार्यक्रम गरौँ ल, ठिक छ। दिपेन दाई नमस्ते, स्वागतम दाई त हजुर।
नमस्कार, जय सिया राम सम्पूर्ण साथीहरूलाई।
ए ओरिजिनलै पर्नु भएछ।
नमस्ते
ल ल ल, म चुप लागेँ, ओरिजिनलै पर्नु भएछ, म त डुप्लिकेट होला।
दाइ नमस्कार।
पसिनै छुट्यो क्या हो सन्जु।
ठिक छ। दिपेन दाई आउनु भएको छ। दिपेन दाई अब के छ, खानासाना खाएर फ्री भएर आउनु होला, ठ्याक्क 9 पनि बजेछ। अब यहाँ यसो बेला बेलामा यो महाराजाको तरबार भन्ने चाहिँ अलिकति मौका चानस मिल्यो भने रमाइलो कुरा पनि गरिदिने दाइ होइन, अब त्यस्तै माहौल जुर्यो भने सिरियस कुरा पनि गरिदिने, उडाउने मान्छेलाई उडाउनु पनि उडाइदिने दाइ, मान्नुपर्ने मान्छेलाई मान्दिन पनि मान्दिने। हेर्नुहोस् है दिपेन दाई, यो तरिकाले चाहिँ महाराजाको तरबार भन्ने रुम चाहिँ हामीले चाहिँ एउटा गठनै गरे हो दाइ।
हान्नु पर्यो होला हान्नु।
हेर्नुहोस् है, यो स्थापनै गरे हो भन्नुपर्दा दिपेन दाई। अब के छ भन्दाखेरि दाइ, बजारको माहौल सबै एउटा बेरिस बुलिस साइकलको एउटा बेरिस साइकल फेज पनि एउटा 40 42 45 महिनाको पनि एउटा नर्मली पुरा हुँदै गरेको समय, अनि बजारमा तपाईँको सेक्टर वाइज कुरा गर्दा पनि केही समय एउटा एउटा सेक्टरहरू चलिरहेको थियो भने अहिले एभरेजमा दुई चारवटा स्टकहरू सेक्टरहरूले पर्फर्मेन्स गरिरहेको अवस्था सन्जु दाइ एकछिन होइन। अनि राजनीतिक माहौल पनि केही सुधारिएको र अलिकति एउटा राम्रो तरिकाले जान लागेको कन्डिसन, यो समयलाई समय परिस्थितिलाई बुझ्दाखेरि अबको बजार चाहिँ कता देख्नुहुन्छ दाइ? यसमा चाहिँ दिपेन दाइले अलिकति केही छर्लङ्ग पारिदिनुहोस्।
धन्यवाद प्रफिट भाइ। अब जहाँसम्म मार्केटको कुरा छ, म त बियरिसमा पनि बुलिस हुन्छु भने बुलिसमा त सुपर बुलिस हुन्छु नै होइन। मार्केटमा केही यस्तो फ्याक्टर बाँकी छैन जुन पोजिटिभ छैन, there is nothing left. अब मार्केटमा ट्रिगरिङ पोइन्टहरू आउन थालेछ, ट्रिगरिङ पोइन्ट आउन थालेछ। अब मलाई चाहिँ आफूमा डर के लाग्न थालेछ भने कतै म पछाडि त रहन्न होइन, कहिले मलाई एक सेकेन्ड है फोन आयो। सो मलाई अब डर के लाग्न थालेछ भने कतै म पछाडि त रहन्न, कतै मैले किन्न बाँकी रहेको स्पेसहरू मैले किन्न सकिनँ भने होइन, त्यो भनेको एभ्रिडे is your loss होइन। आज मार्केटले बाइङ गर्ने अपर्च्युनिटी, एम्पल अफ अपर्च्युनिटी दिएको छ, भोलि पनि सायद स्टार्ट हुँदाखेरि त्यही देला होइन। तर म यो एउटा कुरा ठोकुवाका साथ के भन्न सक्छु भने मार्केटले तपाईँको एकदम सुपर बुलको सबै साठगाँठहरू देखाउने छ आउने दिनहरूमा। त्यसमा चाहिँ सबैजना ढुक्क भएर के बस्दा हुन्छ भने मार्केट धेरै नबढोस् भनेर प्रार्थना गर्दा हुन्छ, किनभने धेरै बढ्यो भने यहाँ कतिजनाले रातभरि सुत्न नसक्ने, कतिजनालाई खाना खान नसक्ने, बेचेर बसेका मान्छेहरू त आत्महत्या गर्न सक्ने अवस्था पुग्छ। सो त्यहाँ चाहिँ त्यस्तो नहोस्, अलिअलि बिस्तारै बढ्यो भने सम्पूर्ण साथीहरूले मौका पाउँछ। अब स्पिड बढी भयो भने केही साथीहरू चढ्न नसक्ने, चढ्न खोज्दा एक्सिडेन्ट हुने त्यस्तो अवस्था पनि हुनसक्छ है। त्यसैले अब हामी बियरिसको कुरा गरिरहेको छैनौँ, अब हामी साइडवेजको कुरा गरिरहेको छैनौँ, अब हामीले कुरा गरिरहेको छौँ जुन सुपर बुल आउनेवाला छ। सुपर बुल भन्नाले जब तपाईँको एउटा बुलिस फेजलाई कम्प्लिट गरेर सुपर बुलमा छिर्छ। अब 2200 क्रस गएपछि हामी बुल भनिरहेछौँ होइन, 2600-2700 क्रस भएपछि सुपर बुल भनौँला। सो सबैले यो प्रे गरौँ कि मार्केट धेरै नबढोस्, मार्केटले छोड्नेवाला छैन यो पल्ट साथीहरू। धन्यवाद।
अनि दिपेन्द्र सर, तपाईँलाई चाहिँ एकदम मन पराउने दुइटा थियो क्या, तपाईँलाई पहिलादेखि फलो गर्थ्यो, अहिलेदेखि होइन, 6 वर्ष अगाडिदेखि मलाई यो क्लब हाउस चल्देखि याद छ क्या। एउटा प्रफिट भाइ हो, अर्को चाहिँ प्रो
ए सर, दाइलाई कसले मन पराउनु त्यो भन्नु न पहिला।
अनि प्रो प्रो हो क्या, प्रो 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 र उसले असाध्यै गर्थ्यो अचेल यिनीहरू
म्युट नगर्नुहोस् न प्लिज। सन्जु दाइ बोल्नुहोस् त, कसले म्युट गरे? सन्जु दाइ बोल्नुहोस् त, हजुरको माइक म्युट छ।
होइन।
I don't think म त किता चाहिँ त्यस्तरी अभियसली पहिलाको पालि जसरी तपाईँको किता खाली गरेर मैले तपाईँको टोटल्ली पोर्टफोलियो नै साफ गर्थेँ नि, अहिले मैले त्यस्तो गरेँ नि दाइ। केही पर्सेन्टेज प्रफिट बुक गर्ने।
भनेपछि कति पर्सेन्ट बेच्नुभयो तपाईँले?
हजुर दाइ,
कति पर्सेन्ट बेच्नुभयो तपाईँले?
मैले हिजो पनि बेचेँ, आज पनि बेचेँ, लगभग मैले 60-70% जति चाहिँ सेयरहरू बेचेँ है। तर जुन छ
60, 60, 70% पोर्टफोलियो चैट।
चैट चैट दाइ चैट
वा, त्यही भएर बोल्न आँटाएर तपाईँलाई।
होइन थियो त
अनि त्यो तपाईँले बेचेको भोलिबाट बढ्न थाल्यो भने के गर्नुहुन्छ त फेरि?
हजुर।
स्ट्राटेजी सुनाउनु न।
अब ल दाइ
अहिले त किनिहाल्नुहुन्छ उहाँ, त्यस्तो हुन्न, उहाँ त इन्ट्री गरिहाल्छ, एकदम फास्ट इन्ट्री गर्नुहुन्छ उहाँले।
होइन, बेचेपछि किन्ने नपाउने हेर राजन दाइ। अनि यस्तो मी एज अ ट्रेडर मेरो लागि कहिले पनि प्राइस
होइन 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 होइन, किन्न त पाइने हो कि त्यो तपाईँले बेचेको स्टक अलि महँगो भयो भने अर्कोमा सिफ्ट गर्नुहुन्छ?
अब त्यो छ नि दाइ, त्यो तपाईँहरूलाई त बेचेको मात्रै भने नि, तपाईँहरूलाई मैले बेचेँ त्यो पैसा मैले कहाँ लगेँ कसरी लगेँ अब के हेर्दैछु, अब त्यो अभियसली त्यो छुट्टै
है, त्यही किन्ने हो नि, सस्तो महँगो भयो भने के किन्ने, बेच्दै भने
त्यो त भन्नुभएको छ।
भनिरहेको छु त। मार्केट अभियसली राम्रो अप ट्रेन्डै छ नि तपाईँहरूको अहिलेको समयमा त जन्म क्लब हाउस आएँ होइन, तपाईँहरूले झन् अब यतिखेर त अनि छानी छानी अब फन्डामेन्टली कुन राम्रो आउँछ रिपोर्ट, जुन फन्डामेन्टलको कुरो गर्नुहुन्छ नि तपाईँहरूले, टेक्निकल चल्दैन, फन्डामेन्टलले काम गर्छ। सो फन्डामेन्टलको कुरा गर्ने सुन्न आएको हो, फन्डामेन्टली छान्ने बेला हो त स्क्रिप्टहरू होइन। अब स्क्रिप्टहरूको कुरा गर्नुहोस् न, अब स्क्रिप्टहरूको कुरा गरेपछि फेरि सबैजना तपाईँहरू मैले अब स्क्रिप्टको बारेमा बोलेँ भने त्यही स्क्रिप्ट बढ्छ भन्ने त अब त्यस्तै हो एकजनाले।
प्रभु सर, तपाईँले एउटा के काम गर्नु पर्यो भने तपाईँले चाहिँ जब घट्छ भनेपछि बजार बढ्छ, हेर्नुहोस् यो चाहिँ इतिहास छ।
हजुर दाइ।
तपाईँले 450 स्ट्यान्डर्ड चार्टर आउँछ भनेपछि चाहिँ स्ट्यान्डर्ड चार्टर 600 पुग्यो होइन, तपाईँलाई कति याद छ होइन? अँ हाम्रो will सरको पाराले भन्दाखेरि चाहिँ अँ भन्नुपर्छ हेर्नुहोस् होइन।
होइन त्यो अबे त्यत्रो। अनि मैले तपाईँलाई राजु दाई भनेको होइन त नि, 100% एकुरेसी त छ कसैको पनि हुँदैन के अरे नि। पिपिसिएल तपाईँकै स्क्रिप्ट जुन लास्ट टाइम मैले भने त मैले स्टप लस गरेको दाई होइन।
अँ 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 तर मैले नाफा खाएँ नि।
होइन तपाईँ होइन, त्यो त पार्ट अफ गेम हो के, पार्ट अफ गेम तपाईँहरूलाई पनि थाहा छ नि, के कुरो गर्ने त्यसमा त पार्ट अफ गेम हो नि। अनि
अब तपाईँले के गर्नुहोस् भने यो हाम्रो अहिलेका सेक्टर वाइज टेक्निकल हेर्नु त कहाँसम्म करेक्सन भएर आउँछ अथवा भोलि फर्किन नफर्किन के हुन्छ स्थिति, सेक्टरले के भनेको छ हेर्नु त।
सायद राजु दाई सेक्टर वाइज अब दाइ फेरि
जाँगर चलाउनु 60% बेचिसक्नु भएको छ, जाँगर चलाउनुहोस्, अलिअलि अध्ययन पनि गर्नु पऱ्यो हेर्नु जिन्दगीमा। अर्काको नसुनिन्छ किन्ने मलाई लाग्दैन, मलाई फेरि म त्यस्तो उल्टोपाल्टो भएको छु के भयो यस्तो हेर्नुहोस्।
होइन, एक्चुअली त टार्गेट हिट गरेर मैले बेचेँ दाइ होइन, डर त मेरो मनमा नै पसिराखेको थियो, फेरि बेचेपछि फेरि सर्किटका सर्किट हान्ने भनेर मलाई त डर लागिरहेको छ कि खालि त्यही मैले भन्छु नि, मेरो टार्गेट लेभलमा पुगेपछि त्यो मनले मान्दैन कि है, म राखिदिन्छु, सक्यो, that's it होइन। किनभने किन्ने बेलामा पनि मेरो त्यही माइन्डसेटले मैले किनेको हुन्छु नि त, मैले त्यो टार्गेट एचिभ, त्यो टार्गेटको लागि म इन्ट्री गरेको हुन्छु नि त। अब बढेर त्यो टार्गेटमा पुगिसक्यो फेरि मनस्थिति।
प्रभु प्रभु
हजुर मेरो लक्ष्मी दाई हजुर
प्रभु के छ हालखबर?
ल आउनु आउनु लक्ष्मी दाई, मैले यो
एकदम बवाल छ दाई।
हुन्छ नमस्कार।
टेबलमा मोबाइल राखेको छु, दुई हात जोडेर नमस्कार है, दुई हात जोडेर।
अनि प्रभु यो निफ्रा चाहिँ भोल्युमको 2 नम्बरमा रहेछ, यो बाइङ भोल्युम हो कि सेलिङ भोल्युम हो त्यो कुरो हेरिदिनु पर्यो कि।
कहाँ गयो बुढा?
अप्पर र निफ्रा
ओके।
दाजु म मेरो नमस्कार स्वीकार नगर्ने तपाईँले लक्ष्मी दाई।
नमस्ते भनिसकिन। यो अप्पर र निफ्राको चाहिँ
अनि मैले भने फेरि भन्नु न, हजुर नमस्कार भन्नु न दाई, अलिक सर्टकट भयो कि उत्तर पनि।
यो निफ्रा र प्रभु निफ्रा र यो अप्पर सेलिङ भोल्युम हो कि बाइङ भोल्युम हो त्यो कुरो भन्नु पर्यो।
अब बुढाले पनि फेरि ल्यापटप खोल्ने बनाएर बुढा म तलबाट बोलिरहेको छु माथि जानु।
खोल्नुपर्छ, खोल्नुपर्छ, यहाँ एकदम जरुरी कुरो छ यो।
होइन, खुल्नु यस विषयमा थाहा पाऊँ। अत्याधिक भोल्युममा आएको छ, 21 लाख किता भएको छ। त्यो निफ्राको के हो बाइङ लक्ष्मी दाइले सोधेको क्वेसन।
अब प्रभु सरले सेलिङ भोल्युम भन्छ क्या, रेसिडेन्समा छ सेलिङ भोल्युम भन्छ। म अहिले भनिदिन्छु त, उहाँले हेर्ने तरिका मलाई थाहा छ।
ओइ
रेसिडेन्स जोनमा छ सेलिङ आएको, यहाँ डिसिजन नलिनु, यो प्राइस चेन्ज नगर्नु, यही हो बुढाले भन्ने।
ए दिउँसो मेरो लाइभमा आउनुभयो थियो राजु दाइ।
मजा आउँछ उत्तर।
हो हो
ल हेर, त्यस्तो कुरो नजान्नु तपाईँ। तपाईँले भन्ने के हो, कुन प्राइस कहाँ पुग्दा के भन्नुहुन्छ मलाई थाहा छ नि। सङ्गत गरेर एक वर्ष डेढ वर्ष भइसक्यो, थाहा हुन्न भने कुन बेला कुन के भन्नुहुन्छ भनेर थाहा भइहाल्यो।
अभियसली नि।
भयो भन्नुहोस् त, प्राइस चेन्ज
होइन
त्यसको सेकेन्ड
नगर,
तर
भोल्युम आएको भनिदिनुहोस्
रेसिडेन्स जोनमा छ, पुल ब्याक वेट गर, तपाईँले भन्नु त्यही त हो नि।
होइन राजु दाइ, राजु दाइ, राजु दाइ, होइन त्यो त राजु दाइ, राजु दाइ, तर तपाईँले भन्नुभयो नि मसँग यत्तिको वर्ष मसँग जोडेर मेरो एनालाइसिसहरू हेर्नुहुन्छ राजु दाइले होइन, कति काम गरे जस्तो लाग्छ राजु दाइले?
हजुर हजुर हजुर।
एकदम मनबाटै भन्नुहोस्।
अरे यार गजब गजब, कहाँ म गजब नभए म तपाईँलाई किन सोध्छु र? जस्तै मैले आज एउटा स्टक तपाईँलाई भने मेरो टेक्निकली पास छ, तपाईँको टेक्निकली के भन्छ भने तपाईँले पास भन्नुभयो होइन, किनकि हेर्ने नजर त आफ्नो हुन्छ नि होइन।
अनि
तर मैले तपाईँलाई सोधेँ, तपाईँले पनि पास भन्नुभयो, त्यो आज त वास्तवमा पास छ नि।
हो नि।
हेर्नु न, यस्तो बजार भएको दिन पुरा हरियो छ ल हेर्नु स्टक, क्या फाइदा छ कि त होइन।
अनि हरियो छ ल हेर्नु त, आबै ल हेर्नु त।
त्यो चिज हो नि, हेर्ने तरिका हो नि होइन। यस्तो हेर्ने तरिका त आखिर वे अफ त्यो सिइङ the market होइन, डेप्थ, मार्केट डेप्थ हेऱ्यो, क्यान्डलस्टिक हेऱ्यो होइन, चार्ट प्याटर्न हेऱ्यो, त्यसपछि गएर टेक्निकल इन्डिकेटरहरू, म त अझ इन्डिकेटर पनि हेर्छु तपाईँले त्यो हेर्नु होइन।
एकदम।
अनि सबैतिर हेर्दाखेरि यस्तो जोन हेऱ्यो, अनि जोन पनि पास छ, सपोर्ट जोन जोन याद हेरिसकेपछि यत्तिकै स्टक त दिन्छ है भनेपछि त अनि किन हकानी नि बेकार, कोसँग गएर किन झगडा गर्नु, ओधेन ओधेन गर्नुपर्छ, ओधेन।
अनि त्यहाँपछि त ट्वाक्क ट्वाक्क टोल्ने हो नि राजु दाइ।
पौडेलको बिग भएर अब यहाँ बोल्न दिनुहुन्छ साथी चल्छ। एकछिन रमाइलो गरौँ भनेको त्यो बजार घटायो बेला टाइम पास गर्ने जनताहरूको लागि यसो मनोरञ्जन गरौँ बेलुका भनेको। ओ 500 जना,
प्रभु
हजुर।
500 जना पुग्छ।
निफ्रा किनेका छन् कि बेचेका छन् हेर्नुहोस् के, मलाई
ए दाइ
ल ल
त्यो भनिदिनु पर्यो कि।
एउटैले 6 लाख किनेको छ त किनेको छ हौ, के तपाईँ पिर गरिरह? 6 लाख चाहन्छु कि त एउटैले किनेको छ अनि त्यो किनेको हो नि।
अनि अघि फेरि अघि सेलिङ भोल्युम भन्दै हुनुहुन्थ्यो, फेरि अहिले किनेको छ भन्नुहुन्छ, मैले बुझिनँ के कुरो हो।
दाइ यार 55 नम्बर ब्रोकरले त्यत्रो क्वान्टिटी किनेको छ त अनि त्यो कसरी सेलिङ भोल्युम हो? एउटैले किनेपछि मेनी टु वान र वान टु मेनी तपाईँले बुझिहाल्नुहुन्छ त।
अनि अघि त फेरि सेलिङ र स्ट्यान्डमा छ त्यो सप्लाई हो भन्नुभएको थियो, फेरि के हो कुरो मैले बुझिनँ।
त्यस्तो सोध्नु परेको कुरा हो र भन्नु। मैले कहाँ भनेको, प्रभुले त्यसो भन्नुहुन्छ भनेको, मैले भने कहाँ हो
होइन होइन, मैले भन्छु भनेको होइन, त्यो अभियसली त्यही नै छ होला। दाइले त्यो भनेको थिएँ, म चाहिँ हेरेको छैन लक्ष्मी दाई होइन, म गएर हेर्नुपर्छ है, म सिस्टम खोलेर हेर्नुपर्छ। तर लक्ष्मी दाईहरू जस्तोको लागि होइन यस्तो।
दाइ? म प्राइस सेक्सन भनेको अघिल्लो पटक 330 336बाट करेक्सन आएको हो होइन, त्यो 250 भन्दा अघिल्लो टप चाहिँ, त्यसपछि फेरि 215 11तिर आएर फेरि 250 गएको हो। प्राइस सेक्सन कन्ठै छ होइन। अब त्यही प्रभुजीले त्यही 225 30 35को त्यो जोन देखेको भएर बुढाले यो प्राइस चेन्ज नगर भन्ने हुन् उनले भन्ने कुरो मैले भनिदिएँ। त्यही पनि यो नगर भन्ने हुन्थ्यो, उहाँको कुरा उहाँको मुखबाट भन्छ नि त राम्रो हुन्थ्यो। अब 500 जना माझ है खासै राम्रो त होइन, त्यही पनि भनिहालेँ,
हो अनि ठिक छ त्यो।
प्रभु म भोलि किनौँ कि नकिनौँ त प्रभु?
होइन दाई, लक्ष्मी दाई राम्रो मोमेन्टम छ है निफ्रामा, राम्रो मोमेन्टम छ। तर मेरो वे अफ मैले भने नि दाई, यस्तो चेस गर्ने होइन प्राइसलाई, रेट वेस्ट फर रिट्रेसमेन्ट।
प्राइस चेन्ज नगर्नु।
अब म माथि गएर दाई, म एकछिनमा पुगिहाल्छु दाई, यसो एक दुई घुट्की पानी खान्छु अनि म माथि गएर ट्याक्क लक्ष्मी दाई म हेरिदिन्छु दाईको। म तपाईँलाई लक्ष्मी दाईलाई पठाइदिउँला।
अलिअलि हावा पनि खानु है प्रभु सर,
लक्ष्मी दाई तपाईँ र म त म्यासेन्जरमा छ, म तपाईँलाई ढ्याक्कै पठाइदिउँला नि।
हुन्छ हुन्छ।
प्रभु सर अलिअलि हावा पनि खानु है, हावा थोरै भएको छ।
अनि लक्ष्मी सर मन्थली क्यान्डल हेर्ने मान्छे 23 महिनाको क्यान्डललाई खर्लप्पै निफ्राले अहिले खाएको छ, अनि तपाईँले अरूलाई सोधिराख्नुपर्छ?
म अलिअलि जिस्काउँछु नि, फेरि तपाईँ रिसाउनु पाउनुहुन्न नि। ल हेर अब यी अर्का आयो विज्ञ, 190का विज्ञ, 190 किने भन्दैमा तपाईँ विज्ञ हुनु?
अनि तपाईँ लक्ष्मी सरले सोध्ने हो, मन्थली क्यान्डल हेर्ने मान्छेले निफ्रा सोध्ने हो अरूलाई?
त्यही जम्मै खाएको भएर पिर्ला होला नि त, तपाईँले खोइ कुरो बुझे।
माग्दै गुहार माग्दै घरि यता घरि यता घरि उता गरिरहेका थिए।
भएन है।
ल
गर्दै जाँदा गर्दै जाँदा अखण्ड कीर्तन गरिसकेपछि महाराज परीक्षितको आराधना कीर्तन भजन गरिसकेपछि महाराज परीक्षित प्रकट भई
को आयो?
सुन्नु एकछिन।
तिम्रो विगतमा भएका सम्पूर्ण घटना परिघटनाहरू जस्ताको तस्तै बुझाउ भनिसकेपछि हातमा खैजडी, हार्मोनियम र मादल बोकेर भजन कीर्तन गाउन थाले र कथा भन्न थाले।
भन्नुहोस् भन्नुहोस्, अगाडि जाउँ, अगाडि जाउँ।
दरबारमा छिर्छन् अनि टोपी भिरी, 500को माललाई 1000 तिरी। दरबारमा छिरी अनि टोपी भिरी, 500लाई 1000 तिरी।
अँ।
जति सिकाउनेहरू सिकाउँछु भन्दै।